तिम्रो भात थप्दिउ?
पर्दैन पर्दैन, मलाई पुग्छ।
आमा, मलाई अलिकति दाल हालिदिनु न।
अनि भाग्य खोइ त, खाना खान आएन त।
कसैको नभएको भाग्य, तल मैले बेलमा पठाएको छु मकै पिस्न। घरमा वस्तु नखाने एउटा जात मकै छैन।
होइन, 12 बजीसम्म भात खानेर पठाएको भए भइहाल्थ्यो नि। यो घरको मान्छेको ताल देखेर पनि दङ्ग पर्छु म।
हो, तिमीहरू त दङ्ग परिहाल्छौ, एकछिन ढिलो गर्नु पर्दैन थियो।
ए, आइसकिस् त? ए, भोक लागिसक्यो होला, जा भित्र गएर काकीसँग भात मागेर खा।
अब त्यति बेलमा गएर आउने यत्रो बेर लाग्छ?
आधा बेलमा धेरै भएको रहेछ, पिर्न बेर लाग्यो काकी। कस्तो भोक लागेको छ, भात हाल्नु न काकी।
के को भोक न छ, छैन भात सात। भात खाने मान्छे त आउनु पर्थ्यो बेलैमा। तरकारी सरकारी केही पनि छैन, त्यही अलिकति चिउरा छ, त्यही खाएर खुरुक्क बारी खन्न जा। जाऊ, त्यति खाएर नि यत्रो पेट लाग्छ, जा खुरुक्क बारीमा।
आइज कस्तो खतरा मोबाइल किनिदिएछ भने तिम्रो बाबाले तिमीलाई?
हो यार, क्या खतरा मोबाइल किनिदिन्छ, हेर न हिरो क्या उडेको।
खतरा हुँदैन त, हिजो बाबाले किनिदिएको मोबाइल।
मलाई नि बाबाले अर्कोचोटि आउँदाखेरि योभन्दा खतरा मोबाइल ल्याइदिनु भन्नुभयो।
हो यार, म पनि बाबालाई अर्कोचोटि आउँदाखेरि लिएर दिनु भन्छु।
अहिलेको जमानामा एउटा मोबाइल पनि नचलाएर के चलाउँदै यार।
त्यही त भने यार, बाबुआमा होस् त हाम्रो जस्तो के, जे पनि पुरा गरिदिने।
पुरा त गरिहाल्छ नि, हामीले नि उहाँले भने मान्नुपर्छ यार, पढ्ने स्कुल जाने।
त्यही त, स्कुल जाने पढ्ने त गर्नु परिहाल्यो नि।
हामीले नि लेख्ने पढ्ने गर्न परिहाल्छ नि। बाबुआमाले हाम्रो लागि कति दुःख गरेछन्, नत्र बाबुआमाको मन रोइहाल्छ नि। ए, यसको हरिबिजोग, खेल्ने खाने उमेरमा यसरी बाँझो बारी खनेर बस्न पर्या।
के हो र, अर्को घरमा भत्ता बसेर खान पर्ने छ।
हाम्रो बाबु आमा जस्तो भए पो जे भने त्यही हुनु। जाउँ केटाहरू।
आमा, तिमी किन मलाई छोडेर गयौ? बुबा, तिमी किन मलाई छोडेर गयौ? मलाई यो जीवनमा सबैले हेप्छन्। आमा, अहिले तिमी भएको भए मलाई कसैले हेप्ने नि थिएन। तिमी भएको भए अहिले म भोक भोकै यो बाँझोबारी खन्न आउनु पर्थेन आमा। आज म तिम्रो धेरै याद आइरहेको छ आमा।